5 वर्ष देश लुट्नु पर्यो।
अनि मुद्दा लाग्दा 3 करोड धरौटी भनेर अदालतले भन्ने बित्तिकै 3 करोड खतरक्क राख्ने पैसा कहाँबाट आयो? 3 करोड कहाँबाट आयो? मसँग धरौटी राख भन्ने हो भने 10 रुपियाँ हुँदैन, कहाँबाट हुन्छ?
केपी ओलीजीले 10 रुपियाँको समस्या छ?
समस्या छैन, यत्रो बिघ्न जनता छन्, साथीभाइ छन्।
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो, कालो धन लुकाउनेलाई जोगाउँछ भनेर तपाईँमाथि त्यत्रो त्यसरी झम्टिए 23 24मा। सब बिगार्ने ओली हो भन्ने छ अहिले।
यो त हामीले देश बनाएको देखेर, बाटाघाटा बनाएको देखेर, पुल बनाएको देखेर, विद्यालय बनाएको देखेर, कलेज बनाएको देखेर, हो, एयरपोर्ट बनाएको देखेर, रङ्गशालाहरू बनाएको देखेर, क्रिकेट मैदान बनाएको भनेको समयमा क्रिकेट मैदान बनाएर देखाएको, यी सबै कुराले देशका सबै जिल्लाहरूलाई सुगम बनाएको, यो कुरा देखेर जनताले असाध्यै मन पराए, माया गरे, लोकप्रिय भए भनेर अपशब्द बोल्ने, झुटा आरोप, झुटा लान्छना, यो त यिनीहरू बोलिराखेका छन् त, भनिराखेका छन्। त्यसलाई पनि अझै पनि तपाईँ चाहिँ यति देखिसकेपछि पनि तपाईँ यत्रो त देखियो त यिनीहरूको तमासा।